नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो पुण्यप्रसाद गौतम, बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 2, सुनसरी जिल्ला अन्तर्गत 13 आरडी भन्छन् यो ठाउँलाई।
अहिले हामी कोशी किनारमा छौँ। यहाँ बाँस धेरै देखिन्छ। यो बाँसको कारोबारमा यहाँ चाहिँ के ठेकदार हुनुहुन्छ कि?
म यसो किनेर यहाँ आबद्ध भएको छु। म 28-30 वर्ष 30 वर्ष लगभग हाराहारी यो पेसामा आबद्ध भएको।
हजुर
यो पहाड हाम्रो भोजपुर, उदयपुर, धनकुटा, खोटाङसम्मको नदीका सहायताबाट दुधकोशी, तमर, अरुण यसो हुँदै पानीकाबाट बगाएर आउँछ यो माल।
हजुर। ए, पानीकाबाट बगाएर भने कसरी हेल्याउँदै ल्याउनुहुन्छ कि के?
यसलाई चेपा बिटा बाँधेर हुन्छ। यसलाई जाग पनि भन्छन्, कोही चेपा पनि भन्छन्।
हजुर
अनि त्यसमा ख्याउने दुईजना हुन्छ, कोही एकजनाले पनि ल्याउँछ अलिक बलियो र अलिक सिपालु भयो भने, नभए दुईजनाले मुठा बाँधेर पानी माथिबाट बगाएर ठेलेर गाडी हाँके जस्तै हाँकेरै लिएर आउनुपर्छ।
हजुर। त्यो एक चेपामा कति बाँस आउँछ?
एक चेपामा 100देखि लिएर 2-250-300सम्म पनि आउन सक्छ, ठाउँ अनुसार अवस्था हेरेर।
ए, यो बाँस चाहिँ यहाँहरूको यहाँ चतरा आइपुग्दाखेरि कति लागत पर्छ, कतिमा आइपुग्
हाम्रो 120देखि लिएर 25-30सम्म पर्छ प्रति गोटा यहाँ चतरा आइपुग्दा।
यहाँ आइपुग्दा, चतरा आइपुग्दा कसरी बेच्नुहुन्छ?
यहाँ बेचाइ हेरी हेरी छ, अब सबै एउटै किसिमको बाँस छैन, अब 5 किसिमको बाँस हुन्छ आमुला अनुसार। जात चाहिँ एउटै हो, ठुलो सानोमा अब कोही फुट्या कोही टुट्या हुन्छ, कोही सानो हुन्छ।
हजुर हजुर हजुर
अब यहाँ हामीहरू छानेर बेच्दाखेरि चाहिँ 140-50देखि लिएर 200को हाराहारीमा राम्रो मोटो ठुलो बाँस छानेर लान पाइन्छ।
हजुर। थोक खुद्रा जे लिए पनि, ए एउटा दुईवटा जतिवटा लिए पनि धेरै लिए।
जेले पनि पाइयो पाइयो पाइयो।
यो बाँस चाहिँ कता कता जान्छ त यहाँहरूको, कुन कुन ठाउँ जान्छ?
यो बाँस अब बढी गरेर काठमाडौँ, धरान अनि इटहरी अनि यता नुवाकोट, त्रिशुली, धादिङ, जहाँ जहाँबाट अर्डर आयो त्यहाँ त्यहाँसम्म हामीहरू दिन सक्छौँ।
ए, भनेपछि उहाँहरू नै लिन आउनुहुन्छ?
होइन, आउनु हुन्न, अब कोही आफै पनि आउनुहुन्छ, कोही कन्ट्याक्ट फोन मार्फतबाट पनि हुन्छ।
हजुर। अनि वा पाहाडमा चाहिँ त्यो बाँस जसको जग्गामा छ उसैले काटिदिन्छ कि आफै कटाएर ल्याउनुहुन्छ?
होइन, त्यहाँ पनि अर्को ग्रुप छ, त्यहाँ किन्छन् अनि अर्कालाई दिन्छन्, ल्याउँछन्, कोही आफै पनि ल्याउँछन् डाइरेक्ट, कोही कटाएर अर्का मान्छे लगाएर लिएर आउँछन्।
हजुर। जे होस् कटाएर त्यो हेल्याएर ल्याउँदा ओर्दा 120 रुपियाँमै आइपुग्छ।
20भन्दा बढ्ता पनि पर्छ। 120, 25, 30 हेरेर बाँसको अवस्था सानो ठुलो अनुसार, क्वालिटी अनुसार।
बाँसको क्वालिटी
हजुर। अनि यो व्यापार अहिले कस्तो छ त बाँसको?
बाँसको अब यो मार्केट व्यवहारको हो, अब घर परिस्थितिमा जसलाई चाहियो आवश्यकता मलबाँस हो। यसको विशेषता चाहिँ एउटा गुण छ, यो व्यवहारमा अति चल्ती हुने बाँस हो।
हजुर।
यो मलबाँस यसको जात हो, माल बाँस हो।
माल बाँस। हजुर हजुर।
यो जे काममा पनि युज हुन्छ। यहाँ पानीमा खाएको बाँस धुरिया किराले लाग्दैन, केमिकल हाले जस्तै हुन्छ भनेर प्रयोगमा अति उत्तम मान्छन् मान्छे।
धेर चाहिँ कसले लान्छन् त यो बाँस यहाँहरूको?
यो धेर काठमाडौँतिरै जान्छ, कटिङ भएर जान्छ, बक्स गाडीमा जान्छ, आइसरमा जान्छ, 20 फुट, 21 फुट, 22 फुट, 24 फुटसम्म जान्छ उता जाँदा।
ए हजुर हजुर हजुर। ए, कटिङ भनेको चाहिँ कस्तो के का लागि गरिन्छ त्यो?
काटिन्छ त्यो बक्स गाडीमा लान असुविधाले गाडीभित्र प्याक गरेर लानुपर्ने अवस्था आएर लामो अवस्था लाने नभएर छोटो उसको नापअनुसार।
अनि यो बाँस व्यापारको कठिनाइ चाहिँ के के छ त?
कठिनाइ त अब छ नि, मार्केट छैन, यो उही घरायसी हो, जसलाई आवश्यकता पर्यो त्यसले लान्छ। यो बजार व्यवस्थापन छैन। बजार व्यवस्थापन नभएपछि घर काजका लागि अब आफ्नो आवश्यकताका लागि जसलाई आवश्यकता पर्छ त्यसरी नै लान्छ, कठिनै छ।
करहरू कतिको तिर्नुपर्छ कि पर्दैन?
कर तिर्नुपर्छ, प्रति गोटा 3 रुपियाँका दरले तिर्नुपर्छ।
ए, नगरपालिकाले लिन्छ त्यो?
निकासी नगरपालिकाले लिन्छ, नगरपालिकाले लिन्छ।
ए,
बाटोघाटो छैन, समस्या यस्तै छ, यी बगरको छ। अब यी कर तिरिया छ, सुविधा केही दिएको छैन। उही कर तिर्ने चाहिँ सुविधा व्यापारीलाई छ, अर्कैलाई उँभो लागिरहेको छ।
अर्कैलाई उँभो लगाइएको छ,
अब उँधो नाफा त्यस्तो किसिमको छैन।
त्यहाँ ल्याउनेलाई पनि जोखिमपूर्णै छ।
राज्यले के गरिदियोस् भन्ने चाहिँ लाग्छ त?
राज्यले त अब यसको कल कारखाना चाहिँ बजार व्यवस्थापन यसको चाहिँ उद्योगमा काहीँ लागेर चाहिँ लगानी गरिदिएदेखि सहज वातावरण बन्थ्यो। यो एउटा फ्याक्ट्री स्याक्ट्री यसको कुनै उद्योग खोलिएदेखि हुन्थ्यो भन्ने लागेको छ।
त्यो बाँसहरू प्रयोग हुने।
प्रयोग हुने यसका चाहिँ हरेक सामानहरू बग्रिने विभिन्न सामानहरू बनिन्छ। यो अति उत्तम, यसमा जेमा पनि प्रयोग हुन्छ। यो यसको काम गर्नलाई सजिलो, राम्रो वातावरण, टिकाउ पनि। अब चाहिँ विलासिताका सामान बनाउने, घर व्यवहारमा लागु हुनेहरू, सिन्काहरू पनि हुन्छ।
त्यो सिन्का।
यसको मान्द्रो चित्रो नाङ्लो हरेक किसिम भनौँ न, सजावटका सामग्री पनि हुन्छ। अब यसको ओढ्नु ओछ्याउनु भनिन, बाँसको सबै थोक प्रयोग हुने।
अनि अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 70।
अब कति वर्षसम्म यो बाँसको व्यापार गर्ने योजना छ?
अब त्यो चाहिँ शरीर अनुसार अब कस्तो हुन्छ परिस्थिति अनुसार यति भन्ने यसको टुङ्गो चाहिँ छैन।
यो कटेजमा बस्छ नि बाँसमा है।
अब आफूले
सकुन्जेल।
सकुन्जेल।
यसलाई के यो?
कतिजना सन्तान? एकछिन न दाजु।
सन्तान मेरा जम्मा अहिले 3टी छोरी, एक भाइ छोरा, 4जना, हामीहरू 6जनाको चाहिँ हो। अब सबैको अरू गइसक्यो, अहिले चाहिँ हामीहरू 5-6 जनै छौँ।
ए, भनेपछि सन्तान चाहिँ यो काममा नलागुन् भन्ने लाग्छ कि के?
होइन, यो अब कसैले यो आफ्नो बाबु गार्जियनले गरेको काम गर्छन्, अनुसरण गर्छन्, कोही अब कोही नयाँ किसिमको आफ्नो लिएर काम गर्छन्, यसमा कुनै निश्चित चाहिँ छैन।
यो दुखिया काम हो कि सुखिया काम हो?
यो दुखेकै काम हो, यो एउटा व्यवहार चलाउनलाई एउटा बाध्यता हो।
हजुर।
अब त्यसअनुसार हो, यो यस्तो हुन्छ व्यापारमा लगानी लगाए हुन्छ, लगानी फस्या हुन्छ, छोडेपछि आउँदैन अनि जोखिम हुन्छ। त्यसलाई लगानीलाई निरन्तरता दिँदा दिँदै लामो समय पनि खाएको हो।
वर्षको कति जति आम्दानी गर्नुभएको छ?
आम्दानी त्यो खास त्यति लेखाजोखा छैन, यसो आफूलाई चलाउनलाई दुई चार पैसा यसो घर व्यवहारका लागि अलिकति सहजीकरण हुन्छ कि भनेर कोसिस चाहिँ हो, त्यति हो। अब लाने अहिलेको यस्तो छ नि त, अहिले हृदयमा देउता भएको मान्छे पाउँदो रहेछ यो कलियुगमा।
हजुर।
अनि अर्कैको लाने, अर्कैको खाने, अर्कैलाई दाबेर कमाउने खालको मान्छे हुँदो रहेछ। त्यसले गर्दा अलिकति जोखिमपूर्ण गरेर खाइदिएको पनि छ, बिग्रिया पनि छ लगानी।
ए, कति जति बिग्रियो?
बिग्रियो त्यो त 8-10 लाखै रुपियाँ जस्तो करिब करिब बिग्रिएको छ।
अब छोटकरीमा के भनिदिनु भने यो बाँसको व्यापार गर्ने कोही भयो भने उनीहरूलाई के सल्लाह दिनुहुन्छ?
अब त्यो चाहिँ आफ्नै इच्छा हो, मलाई भएन भनेर अर्कालाई हुँदैन भन्ने खालको कुरो एउटा परिस्थिति चाहिँ आउँछ यसमा।
हजुर
अब इच्छा लाग्नेले कतिपयले गरेको छ, कतिपयले यो यस्तो यो अलिकति अप्ठ्यारो झ्याउ काम मार्केट बेगरको भनेर भनाइ पनि छ।
हजुर हजुर। अरू केही भन्नुहुन्छ?
अरू त अब के छ र, अहिले चुनावी माहौल आइरहेछ।
त्यो चुनावको अहिले कुरो गरौँला न। हजुर हजुर, धन्यवाद।